नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई सदा चाहिँ पोखरा भाषा तालिम केन्द्र प्रालीको बुकबाट र कहिले क्वेसन ब्याङ्कबाट गरेर विभिन्न कुराहरू सिकाइरहेको छु। त्यो मध्ये पनि आज हाम्रो फेरि टेक्स्ट बुककै पालो रहेको छ। टेक्स्ट बुक अन्तर्गत पाठ 12 यानि कि 12 भनेको सिप इ ग्वा भनेर भन्छ। सिप इ ग्वा अन्तर्गत रहेर आजको पाठमा हामीले अध्ययन गर्नेछौँ र त्यस अन्तर्गत के रहेको छ त 12 पाठमा भन्दा फ्याङोन यफे याक्कुकी इस्सयो, हस्पिटलको छेउमा औषधि पसल छ भन्ने कुरा लिएर यस पाठमा अध्ययन गर्छौँ। र हाक्सुब आन्ने सिकाइको जानकारी अन्तर्गत रहेर हाक्सुब मोक्फ्योमा रहेको छ विची वा खिल छाकी लोकेसन अथवा बाटोलाई खोज्ने पत्ता लगाउने भन्ने कुरा र मुनपप ग्रामरमा चाहिँ भिएसटीसँग सेयो अथवा उसेयो भनेर नुहोस् भन्ने कुराहरूलाई र नाउनसँग रोउरो तिर द्वारा अथवा तर्फ भनेर पनि यसले अर्थ दिने गर्दछ। साथै अहुइमा इदोङ थोङसा चलायमान क्रियाहरूको बारेमा, साथै छङ्बोतिर खिलकरी त्यो बाटोकामा र विची वा फाङयाङ लोकेसन र दिशा भन्ने कुरा लिएर आएका छौँ। त्यस पछाडि हामी सदा चाहिँ अहुइ इमा जान्छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला। र इदोङ थोङसा अन्तर्गत चलायमान क्रिया अन्तर्गत के के छन् त मिनिङहरू हेरौँ। नेर्य खादा माथिबाट तल जानु, नेर्य ओदा माथिबाट तल आउनु, ओल्ला खादा तलबाट माथि जानु, ओल्ला ओदा तलबाट माथि आउनु। त्यसै गरी नागादा भित्रबाट बाहिर जानु, नाओदा भित्रबाट बाहिर आउनु, थुरगादा बाहिरबाट भित्र जानु र थुरओदा बाहिरबाट भित्र आउनु। त्यसै गरी थोरा खाँदा फर्केर जानु, थोरा ओदा फर्केर आउनु भनेर भन्छ। र यतापट्टि वाक्यमा दिएको छ ओक्साङ ओक्साङे ओल्ला खाम्यान खफेगा इस्सयो। माथि छतमा अथवा के भन्छ माथि कौसी भनेर भन्छ। ओक्साङ भनेको कौसी, त्यो कौसीमा गयो भने खाफे भनेको क्याफे छ भनेर भन्छ। र छामकान नागा छुस्यो एकैछिन बाहिर गइदिनुहोस्, नागादा भनेको बाहिर जानु हो। र नेइल भोलि खोयाए थोरा खायो, भोलि म जन्म घरमा आफ्नो मूल घरमा जान्छु, म जन्मस्थलमा जान्छु भनेर भन्छ। र सामोले मार्चमा यानि कि तेस्रो महिनामा थोङसेङी मिगुकेस थोरा वायो, भाइ अमेरिकाबाट फर्केर आउँछ भनेर भनेको छ। एक नम्बरमा खरिमुल फोगो आलमाजन थानारो ल्याङ्गेल हास्यो, चित्र हेरेर मिल्ने किसिमको शब्दावलीलाई रोज्नुहोस् भनेर भन्छ। एकमा के हो त यो माथिबाट तल आइरहेको छ भनेपछि नेर्य खादा भनेर यसरी जोडा मिलाउनु पर्यो। यो चाहिँ तलबाट फेरि माथि गइरहेको छ भनेपछि ओल्ला खादा भनेर जोडा मिलाउनु पर्यो। यो के छ त भित्रबाट बाहिर गइरहेको छ भनेपछि यसलाई नागादा भनेर जोडा मिलाउनु पर्यो र यसलाई थुरगादा भनेर जोडा मिलाउनु पर्यो। त्यस पछाडि अब के छ त भन्दा मुनफबिल व्याकरण एकमा भिएसटीसँग के के हो त एउटा उसेयो एउटा सेयो, नुहोस् भनेर अर्थ दिने भयो। र थोङसा थुइए फुथ सम्याङर्याङिना यो छङुल नाथानेन्दा क्रियापदको अथवा त्यो भिएसटीको पछाडि जोडिएर आदेश अथवा अनुरोधलाई जनाउँछ भनेर भन्छ। छाउम भनेको कन्सोनेन्ट इन्डिङ छ भने त्यो बेलामा उसेयो प्रयोग गर्ने रे। मोउम भनेको भवेल इन्डिङ छ अथवा कन्सोनेन्ट छाउमको ल छ, कन्सोनेन्टमा ल छ भने सेयोको प्रयोग गर्ने भनेर भनेको छ। इक्ता पढ्नुबाट।
दा हटाएर एक बाँकी रह्यो उसेयो लगाएर इल्गुसेयो पढ्नुहोस् भनेर भन्छ। खिदारिदाबाट खिदारी सेयो पर्खनुहोस् भनेर भन्छ। मान्दुल्दा बनाउनुबाट ल हटेर सेयो मान्दुसेयो मात्रै भन्यो भने बनाउनुहोस् भनेर भन्ने कुरा भयो। त्यसपछि यगुए अन्जुसेयो आन्ता, आन्ताबाट अन्जुसेयो बस्नुबाट यहाँ बस्नुहोस् भन्छ। थुवान्जी पाल्ली ओसेयो ओदा, ओदा आउनुबाट ओसेयो आउनुहोस् भनेर भन्छ। र छामकानमान एकैछिन खिदारिदाबाट खिदारी सेयो भनेर यसरी भनेको छ। फिक्यो हेपोसेयो तुलना गरी हेर्नुहोस् भनेर भन्छ। तुलना गरी हेर्नुहोस्। अब के के को तुलना छ त? भिएसटीसँग सेयो उसेयो र भिएसटीसँग आय आय अ अथवा य छुसेयो भनेर इन्फर्मल लगाएर छुसेयो भन्छ। सेयो उसेयो र आ अ छुसेयो अनुरोध सोधाई आदेशमा प्रयोग गरिन्छ र सेयो उसेयो प्राय आदेशमै प्रयोग हुन्छ भने आ अ छुसेयो अनुरोध अथवा सोधाई सोधेको बेलामा प्रयोग गरिन्छ भन्छ। जस्तै छाङमुनुल थादुसेयो थात्ता बन्द गर्नुबाट, थात्ता बन्द गर्नुबाट थादुसेयो कमान्ड भयो, एउटा आदेश भयो, बन्द गर्नुहोस्, झ्याल बन्द गर्नुहोस् भनेर भन्छ। त्यस पछाडि छाङमुनुल थादा छुसेयो भन्यो भने फेरि झ्याल बन्द गरिदिनुहोस् भनेर भन्छ, जसलाई रिक्वेस्ट अथवा अनुरोधात्मक वाक्य भनेर भन्न सकियो। त्यस पछाडि नम्बर 2 मा रहेको छ खुरिमोल फोगो फोगी छरम उदाहरणमा जस्तै सेयो उसेयो सायङ एस थेवारल वान्सङ आसेयो भनेर भन्छ। चित्र हेरेर उदाहरणमा जस्तै सेयो र उसेयोलाई प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भन्छ। फोगी उदाहरण र यहाँ छ, यता उछेगुक छ, यता याक्कुक छ, यहाँ उन्याङ छ, यहाँ फ्यानिजम छ। अब यो गाले भन्छ यी खनमुरे याक्कुकी इस्सयो भनेर सोधेको छ। यो भवनमा औषधि पसल छ भनेर भन्छ। छिया इल्चुङे इस्सयो अन्डरग्राउन्डको एक तलामा छ भनेर भन्छ। यो के हो त? अन्डरग्राउन्ड रहेछ। यसरी छिहा भनेर भन्ने भयो। छिहा भन्यो भने के हो? अन्डरग्राउन्ड हो। त्यस पछाडि अब के भन्छ त? एक तलामा छ भनेपछि छ चोकुरो नेर्य खासेयो ऊ त्यतातिर झरेर जानुहोस् भनेर भन्छ है। छ चोकुरो भनेको ऊ त्यतातिर झरेर जानुहोस् भनेर भनिदिएको छ एक्जाम्पलमा। अब एक नम्बरमा भन्छ यी खनमुरे उनेङी इस्सायो भनेको यो भवनमा ब्याङ्क छ भनेर भन्छ। अब यहाँ ब्याङ्क त यहाँ छँदैछ भनेपछि के भनेको छ त? ने हजुर यी छुङे इस्सायो हजुर दुई तलामा छ भनेर भन्छ। अब यो एक तला हो भने यो के हो? छिया हो, छियाको इल्चुङ हो है। छियाको यहीँ लेखिदिएको छ है, छिया अन्डरग्राउन्डको एक तला हो। यहाँबाट एक दुई तला हुँदै जाने, यसमा एउटा मात्रै छ भनेपछि यो छियाको पनि इल्चुङ हो। त्यसपछि यो एक तला भयो, यो के रहेछ त? खनमुल भनेको यो उन्याङ भएको दुई तला रहेछ। यहाँ यही उन्याङको कुरा आएको छ र फ्यानिजम चाहिँ तिन तला रहेछ। अब छ खेदानुरो भनेपछि के भन्नु पर्यो? यो दुईटाले यहाँ कुरा गरिरहेका छन् भनेपछि उन्याङ माथि छ भनेपछि खेदानबाट ए ओल्ला खासेयो माथि जानुहोस् भनेर भन्नु पर्यो। त्यस पछाडि नम्बर 2 मा भन्छ यी खनमुरे फ्यानिजम इस्सयो, यो बिल्डिङमा यो भवनमा फ्यानिजम छ भन्छ। यहाँ फ्यानिजम छ तिन तलामा। ने सामचुङे इस्सयो हजुर तेस्रो तलामा छ भनेर भन्छ। र सामचुङुरो भनेपछि यहाँबाट माथि नै जाने हो, ओल्ला खासेयो भनेर भन्नु पर्यो। त्यस पछाडि तिनले भन्छ यी खनमुरे उछेगुकी इस्सयो, यो भवनमा उछेगुक छ भन्दा उछेगुक कता छ त? यतापट्टि छ। त्यो भएको हुनाले के भन्छ त? उछेगुकी फाक्के इस्सयो, उछेगुक उन फाक्के उस्सयो भनेको हुलाक चाहिँ बाहिर छ भन्छ। फाकुरो अब बाहिर हो भने त नागादा भन्नु पर्यो, नागा सेयो बाहिर जानुहोस् भनेर यसरी भन्नु पर्यो। यहाँबाट यता बाहिर जानुहोस् भनेर हुलाक देखाइदिने कुरा भयो। त्यसै गरी यो भन्दा अब अहुई इमाजाम सदा चाहिँ उइछिवा फाङ्याङ लोकेसन र एउटा दिशाहरूको बारेमा कुरा गर्ने खालको छ। त्यसमा के के छ त शब्दावली हेरौँ। शब्दावली अन्तर्गत उइ माथि, आरे यहाँ तल छ, योमा माथि छ, त्यही भएर उही हो। आप भन्यो भने अगाडि, थुई भन्यो भने पछाडि। त्यसै गरी आन भनेको योभन्दा भित्र, फाक भन्यो भने यहाँभन्दा यता बाहिर, वेन्चोक भन्यो भने के हो त दायाँ, त्यसै गरी ओरन्चोक भन्यो भने बायाँ। र खन्नफ्यान अथवा माजुनफ्यान भन्यो भने पारिपट्टि, बाटाभन्दा पारी छ भन्ने कुरा हो। जहिले पनि यो खन्नफ्यान र माजुनफ्यान पारिपट्टि हो, बाटोभन्दा पारी हुनु पर्यो। यहाँ बिचमा बाटो भएर त्योभन्दा पारी हुनु पर्यो, अथवा यहाँ बाटो भएर यहाँभन्दा पारी हुनु पर्यो। यो दुईटा एउटा फिस्सुतान पनि हो। त्यसै गरी यप भन्यो भने छेउमा साइडमा यता अथवा यता, साई भन्यो भने यो दुईटाको ट्याक्क बिचमा हुने भयो। र खाउन्दे अथवा छुङ्गान भन्यो भने मध्ये एउटा केन्द्रमा चारैतिरबाट घेरेको छ र सेन्टरमा हुने भयो। यसरी शब्दावलीहरू दिशा सम्बन्धीको जान्नु पर्यो। र एकले भन्छ खुरिमल फोगो फोगी छरम जङ्गल वानसङ हाँसयो, चित्र हेर्नुहोस् र उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेर भन्छ। फोगी उदाहरणमा के छ त, यो माथि छ, खाबाङी उइजा उइया इस्सयो, झोला कहाँ छ, यो उइजा कुर्सीको माथि छ, कुर्सी माथि छ भनेर भन्छ। यसमा अब के छ त यहाँ पक्कै पनि आप भनेको अगाडिपट्टि भनेर भन्छ। छागा गाडी होएसा के हो त, होएसाको केमा छ त आप्पे छ भनेर भन्नु पर्यो। ए छङदाबुन इलमा आप्पे अगाडि नै छ, त्यही भएर आप भयो। यो चाहिँ पछाडि छ कम्पनी भन्दा, छागा गाडी होएसाको थुइए पछाडि छ भनेर यसरी भन्नु पर्यो। अब यसमा के रहेको छ, आन भित्रै रहेको छ, भित्रै भएको कुरा याक्कुकी औषधि पसल फेकवाजम यो डिपार्टमेन्ट स्टोर भन्दा भित्रै छ, यहीँ छ, त्यही भएर आने इस्सायो भित्र छ भन्नु पर्यो। यो चाहिँ यता बाहिर भएको हुनाले याक्कुकी औषधि पसल चाहिँ यो औषधि पसल यो सिक्ताङ भन्दा के छ त आप अथवा ओरुन्चोक भनेको कतातिर छ त, अगाडि हामीले मिनिङ पढेर आइसक्यौँ, दायाँतिर छ। ओरुन्चोक भन्यो भने ओइन्चोक भन्थ्यो भने बायाँतिर छ भन्ने हुन्थ्यो। यसरी ओरन्चोक आफ्नो दायाँतिर, ओरुन्चोक भन्यो भने दायाँ, ओइन्चोक भन्यो भने बायाँ, यसमा नझुक्किनु होला है। त्यसपछि मुन्फबी ग्रामर 2 मा रहेको छ रो अथवा उरो, केसँग त नाउनसँग रो अथवा उरो, द्वारा, तिर, रूपमा, कोही कोही बेला ले अथवा तर्फ र बाट भन्ने पनि कोही कोही बेला यसले अर्थ दिन्छ। म्याङ्सा थुइए फुथस थुइए ओनन इदोङ थोङसाए फाङ्याङल नाथानेन्दा भनेको जुनसुकै भिएसटी को नाउनको भिएसटी को भन्न आयो, नाउनको पछाडि जोडेर पछाडि आउने एक्सन भर्ब चलायमान क्रियाहरूको त्यस्तो दिशालाई जनाउँदछ भनेर भन्छ। जस्तै छाउम भनेको कन्सोनेन्ट इन्डिङ छ, सिई छ भने त्यस्तो बेलामा उरो प्रयोग गर्ने रे। र भवेल छ यदि भी छ, भवेल इन्डिङ छ अथवा कन्सोनेन्टमा छाउम कन्सोनेन्टको फाच्चिमको ल छ भने त्यो बेलामा रोको प्रयोग गर्ने भनेर भन्छ। हाङ्गुक हो भने उरो फाच्छिम छ, त्यही भएर उरो हाङ्गुक उरो कोरियातिर भनेर भन्ने भयो। उइमा उइरो माथितिर भन्ने भयो। सौलमा सौल्लो भनेर सौलतिर भनेर हुने भयो उच्चारण सौलतिर। कोरियाको राजधानी भनेको के हो त सौल, हाम्रो काठमाडौँ भने जस्तै। अब यहाँ खाले भन्छ वाजाङश्री अधिसयो शौचालय कहाँ छ भनेर सोध्छ। सामुसिल अफे इसयो अफिसको छेउमा छ, ओरुन्चगुरो खासेयो दायाँतिर जानुहोस् भनेर भन्छ। फेरि गाले भन्छ याक्कुकी अधिसयो औषधि पसल कहाँ छ भन्यो भने इचुङे इसयो दोस्रो तलामा छ, उइरो ओल्ला खासेयो माथितिर चढेर अथवा माथितिर उक्लिएर जानुहोस् भनेर भन्ने कुरा छ।
नम्बर 2 मा ख्रिमुल फोगो फोगी छरम रो उरो सायङेस मुन्जाङल वनसङासेयो भनेर भन्छ। चित्र हेरेर उदाहरणमा जस्तै रो र उरोलाई प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भन्छ। फोगी उदाहरणमा के छ त यो एकदम सिधा स्ट्रेटमा जा भनेर भनेको छ। आफुरो खासेयो, आप भनेको के हो त अगाडि जानुहोस् भनेर भन्छ है। यो चाहिँ ट्राफिक कुराहरूमा छ, जान्नुपर्ने हुन्छ। अगाडि जानुहोस् भनेर सिग्नल दिएको छ। त्यसै गरी एकले भन्छ के हो त यो जहिले पनि यो पछाडि हो, पछाडिलाई ब्याक जा भनेको छ। थुई भनेर यसरी भन्ने भयो अनि रो थुइरो खासेयो भनेर भन्छ। अब यसमा यताबाट यस्तो एरो गयो भनेपछि के हो यो ओरुनचोक भनेर भनेको हो। अब ओरुनचोक भन्यो भने के हो त दायाँ हो, दायाँतिर जानुहोस् भनेर भन्नु पर्यो। 2 नम्बरको यो चाहिँ यहाँ लाउनु पर्यो ओरुनचोकमा। त्यसै गरी 3 मा ठ्याक्कै यसको यता उल्टो भयो, ओइनचोक हुने भयो। यसलाई यसरी ल्याएर ओइनचोक उरो खासेयो भनेर भन्नु पर्यो। र 4 मा के छ, यहाँबाट माथि गइरहेको छ, माथि हो भने त उही हो, उइरो उइरो खासे ओल्ला खासे हो, माथितिर उक्लेर जानुहोस् अथवा चढेर जानुहोस् भन्ने कुरा भयो। र यहाँ अब तल झरिरहेको छ भनेपछि आरे भनेको के हो त तल हो, आरे आरे रो आरे अनि रो भनेर भन्नु पर्यो। आरे रो नेरे खासे हो, तलतिर झरेर जानुहोस् भनेर भन्ने कुराहरू रहेको छ। त्यस पछाडि यो युयोङहान फ्योयन युजफुल एक्सप्रेसन एउटा अभिव्यक्तिहरू भनेर भन्छ। मन्ज थुर खासेयो पहिला जानुहोस् भनेर भनेको छ। मन्ज मन्ज भन्यो भने के हो त जहिले पनि पहिला, सबैभन्दा पहिला जानुहोस् भनेर भनेको छ। र थेगन सिगानिन्दे छिबे हान खायो भनेर भन्छ। अफिस सकिने समय भइसक्यो अथवा ड्युटी छुट्ने समय भइसक्यो, घरमा जानुहुन्न, काम गर्दै हुनुहुन्छ त भनेर सोध्यो भने नाले के भन्ने भयो, ने हजुर मन्ज थुर खासेयो, तपाईँ पहिला जानुहोस्। र अनि छनुन म खङ्गु छङ्नी चोम हागो थुर खाल्केयो भनेको म चाहिँ औजारहरू मिलाएर अनि बल्ल जानेछु भनेर भन्ने भयो। तपाईँ पहिला जानुहोस्, म अलिकति यो औजारहरूलाई व्यवस्थापन गरेर मिलाएर अनि फेरि जानेछु भनेर भन्ने बेलामा यसरी मन्जो थुर खासेयो पहिला जानुहोस् भनेर भन्ने कुरा भयो। त्यसै गरी हामी वाल्दोङ एक्टिभिटीमा रहेका छौँ। खुरिमल फोको फोगी छरम छिङ्गु वा इयागी हेफोसेयो भनेर भन्छ। चित्र हेरेर उदाहरणमा जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेको छ। फोगी उदाहरणले भनेको छ हाङ्गु याक्कुकी अधिय इस्सयो औषधि पसल कहाँ छ भनेर भन्छ। नाले भन्छ यी सागरिएस ओरुन्चोगुरो खासेयो, यो चौबाटोबाट दायाँतिर जानुहोस्, दाहिने साइडतिर जानुहोस्। खुरम्यन त्यसपछि त्यसो गर्यो भने त्यहाँ गयो भने फ्याङुन याप्पे याक्कुकी इस्सयो, त्यहाँ के छ त हस्पिटलको छेउमै औषधि पसल छ, मेडिकल छ भनेर भन्छ। ए यहाँ के हो त यो मार्ट हो। त्यसै गरी यतापट्टि उनेङ भन्यो भने के हो यो ब्याङ्क हो। यतापट्टि यो उछेगुक भनेर भन्छ, यो के हो त हुलाक हो। र यहाँ रहेको छ यो के हो, जहिले पनि यहाँ बुकको चिन्ह छ भने लाइब्रेरी हुने भयो, लाइब्रेरी हुने भयो। त्यसै गरी यो फ्याङ्गन भनेको छ अस्पताल हो। र यहाँ याक्कुक भन्यो भने मेडिकल औषधि पसल हुने भयो। त्यसै गरी यहाँ चाहिँ के हो त राजदूतावास हो है, राजदूतावास अथवा दूतावास भनेर बुझौँ न, दूतावासको चिन्ह हो यहाँ है, झन्डा छ। र यतापट्टि आइयो भने यो के भयो त सामुसिल, सामुसिल हो। यसरी चाहिँ बुझ्नु पर्यो। अब यहाँ त फिल्महरू छ भने यो कि फिल्म हल हुने होला, खुक्चाङ हुने होला, फिल्म हल अथवा खुक्चाङ फिल्म हल हुने भयो। अब यति चित्र हेरिसकेपछि अब यहाँ के भनेको छ त तपाईलाई यो माथिको चित्र राम्रोसँग हेरेर हेरिसकेपछि अब मिल्ने कुरा आल्माजुन माले मिल्ने कुरामा के गर्ने त राइट हाँसे हो, राइट लगाउनुहोस् भनेर भन्छ। अब हामीले यहाँ अभ्यास गरेर हेर्नु पर्यो बक्समा भएका कुराहरूलाई। जस्तै उन्ह्यङ एफए, ल हो यहाँबाट लगाउनु पर्यो। उन्ह्यङ एफए भनेको के हो त? उन्ह्यङ ब्याङ्कको छेउमा अब याक्कुकी इस्सयो औषधि पसल छ कि उछेगुकी इस्सयो उछेगुक छ भन्ने कुरा हेर्नु पर्यो। र उन्हेङ अब हामीले यसरी यहाँ गएर उन्हेङ हेरियो भने यसको कहाँ हेर्नु पर्यो त? यसको छेउमा हेर्नु पर्यो र यो उन्हेङको छेउमा याक्कुकी इस्सयो भनेर भन्नु पर्यो। उन्हेङको छेउमा सरी याक्कुक भन्न आएछ, उछेगुक के उछेगुक हामीले अन्य छेउमा त यहाँ यो लेखियो नि, उछेगुक भनेको हुलाक भनेर लेखिसकिया छ अगाडि हामीले। यो छेउ चाहिँ यो भइहाल्यो भनेपछि के छ त उछेगुक छ भनेर भन्नु पर्यो। यसरी उछेगुक इस्सयो भनेर यसमा राइट लगाउनु पर्यो। त्यस पछाडि याक्कुक यफे, अब याक्कुकको छेउमा के छ त भन्ने कुरा छ। यहाँ हेरौँ, यो याक्कुक छ भने यसको छेउमा त यो के हो? फ्याङन हो। भनेपछि फ्याङन इस्सयो भनेर यो फ्याङनमा लगाउनु पर्यो, माटको कुरा छैन। र फ्याङनको खन्न फ्यान, फेरि त्यो फ्याङनको खन्न फ्यान पारिपट्टि के छ त? यो फ्याङन यहाँ छ भने यसको सिधा पारी त के छ? उन्हेङ रहेको छ, ब्याङ्क रहेको छ नि त। भनेपछि ए उन्हेङ इस्सयो भनेर यहाँ ब्याङ्क छ भनेर लगाउनु पर्यो। र छङ्दाबुनमा एली साम्बन यहीँ पनि दिएको रहेछ। त्यसै गरी छङ्ब इन्फर्मेसन जानकारीमा के छ त? जानकारीमा खिलकरी बाटोको बारेमा दिएको रहेछ र यी बाटोको यो चित्र हामीले राम्रोसँग अध्ययन गर्नु पर्यो। सबैभन्दा पहिला माथिबाट यहाँबाट आएर के छ त युक्यो भनेको छ आकाशे पुललाई। त्यसै गरी यहाँ झरेपछि यहाँ तल चाहिँ बाटो काट्ने ठाउँ छ। बाटो काट्ने ठाउँमा के छ? सिनोदुङ भन्यो भने यो ट्राफिक लाइटलाई सिनोदुङ भन्ने भयो। यो बाटो काट्ने ठाउँलाई ह्वेन्द्याङ बोधो, वेङदान बोधो भनेर जेब्रा क्रस भनेर भन्ने भयो। र इजङफ्यो भनेको लोकेसनको बोर्ड, यहाँबाट यति जान्छ, यति मिटर यता, यो ठाउँमा यता, यो ठाउँमा यता भनेर देखाउने एउटा लोकेसन बोर्ड हुने भयो। यी यक्साम सागरी भनेर लेखिदिएको छ, यो चाहिँ यो ठाउँ हो भनेर चाहिँ भन्ने भयो यहाँ। त्यस पछाडि यो थोरो भन्यो, थोरो भनेको यही बाटो अथवा सडक भइहाल्यो। खिल भन्यो भने सानो मान्छे हिँड्ने बाटो भयो। खोलमोक भन्यो भने भित्रभित्र साना गल्लीहरू चाहिँ खोलमोकहरू हुने भए। त्यस पछाडि अब हामी इल्की थुत्कीमा जानुभन्दा पहिला थेवा संवादमा जान्छौँ। संवादको पनि 1 नम्बर संवादमा हामी जाँदैछौँ। 1 नम्बर संवादमा थेवा इल संवाद 1 के छ त? ट्र्याक 40 नम्बर छ। योभन्दा पहिला एकचोटि हेरौँ। तुवानले भन्छ यी खनमुरे उनेगी इस्सयो, यो भवनमा ब्याङ्क छ भनेर सोध्छ। र यजा केटीले ने इस्सयो, हजुर हजुर छ भनेर भनिन्। र तुवानले फेरि भन्छ उनेगी अदिए इस्सयो, त्यसो भए यहाँ ब्याङ्क कहाँ छ त नि भनेर सोद्धाखेरि यजाले भन्छन् छिया हिल्चुङे इस्सयो, अन्डरग्राउन्डको एक तलामा छ। र छियारो नेरा खासे हो, अन्डरग्राउन्डतिर तपाईँ तल झरेर जानुहोस्। अब एक तलामा भएपछि झरेर जानु पर्यो, अगाडि हामीले हेरिसकेका छौँ, त्यही कुरा रहेको छ। त्यस पछाडि यहाँ छिया अन्डरग्राउन्डको बारेमा दिएको छ। उनेगी छियाए इस्सयो भनेको त्यो ब्याङ्क चाहिँ अन्डरग्राउन्डमा छ भनेर सोध्छ, ब्याङ्क अन्डरग्राउन्डमा छ भनेर सोध्छ। त्यसै गरी सिक्ताङी रेस्टुरेन्ट छिया इल्चुङे इस्सयो, रेस्टुरेन्ट पनि अन्डरको एक तलामा छ भनेर यसरी सोध्ने कुरा छ। अब अदिए इस्सयो कहाँ छ भनेर सोधेको छ भने त्यस्तो बेलामा के भन्नु पर्यो त? जस्तै कसै मानिसहरूलाई कुनै दिशाको बारेमा, कुनै ठाउँको बारेमा सोध्नु पर्यो भने त्यस्तो बेलामा प्रयोग गरिने किसिमको भयो। र अब फ्याङनी हस्पिटल अदिए इस्सयो, अदि भनेको के हो त? कहाँ हो, त्यो भएर यसमा कहाँमा भनेर अर्थ लाग्दैन, तर ए भन्ने जोड्नु चाहिँ पर्यो, कहाँ छ भनेर भन्ने कुरा भयो, हस्पिटल कहाँ छ भनेर भनेको हो।
र यहाँ सोध्छ यी थुवान सिनन अदिए खायो, तुवान चाहिँ कहाँ जानुहुन्छ भन्दा उसले ब्याङ्क सोधेको छ नि त, ब्याङ्क कहाँ छ भन्यो भने उनेङे खायो ब्याङ्कमा जानुहुन्छ। त्यसै गरी उनेङी अदिए इसयो ब्याङ्क कहाँ छ त नि भन्दा के भनेको छ, छिया इल्चुङमा छ र त्यो छिया इल्चुङमा छियाए इसयो भनेको अन्डरग्राउन्डमा छ र अन्डरग्राउन्डको पनि छियाको पनि इल्चुङमा छ भनेर भन्ने कुरा यहाँ भनेको छ। यो छिया इल्चुङ इसयो, छियारो नेराखासयो भनेपछि त अझै झरेर जानु पर्यो भन्ने कुरा रहेको छ अन्डरग्राउन्डको एक तलामा। यसको अब हामीले एउटा ट्र्याक सुन्छौँ। ट्र्याक नम्बर कति रहेको छ त 40।
12과.
ट्र्याक नम्बर 40 मा छौँ हामी र थेवाइलको डायलग सुनिरहेका छौँ।
병원 옆에 약국이 있어요.
राम्रोसँग ध्यान दिएर सुन्नुहोला।
대화 1.
이 건물에 은행이 있어요?
네, 있어요.
은행이 어디에 있어요?
지하 1층에 있어요. 지하로 내려가세요.
यस्तो रहेको छ। त्यसै गरी फेरि एकचोटि सुन्छौँ हामी यो ट्र्याकलाई।
12과. 병원 옆에 약국이 있어요. 대화 1.
이 건물에 은행이 있어요?
네, 있어요.
ने इसयो भनेको छ, हजुर छ भनेको छ।
은행이 어디에 있어요?
उनेङी अदिए इसयो, ब्याङ्क कहाँ छ?
지하 1층에 있어요.
छिहा इल्चुङे इसयो, अन्डरग्राउन्डको एक तलामा छ।
지하로 내려가세요.
छिहारो नेरगासेयो, अन्डरग्राउन्डतिर झरेर जानुहोस् भनेर यसरी ट्र्याक सकिएको छ र हामीले यसको प्रश्नको उत्तर गरिसकेका छौँ। त्यसै गरी हामी ढिला नगरिकन थेवा ईमा जान्छौँ। थेवा ई संवाद 2 मा के रहेको छ त सुरु र नाम्जा केटाको कुरा रहेछ। सुरुले भन्छन् यी खन्छए याकुकी इसयो, यो नजिकै औषधि पसल छ, मेडिकल छ भनेर सोध्छिन् र ने इसयो हजुर छ भनेर भन्छ र सुरुले याक्कुकी अदिए इसयो औषधि पसल कहाँ छ भनेर भनेकी छिन् भने नाम्जाले फेरि के भन्छ, छ सागरी छ। सागरी भनेको चौबाटो हो, त्यो चौबाटोबाट ओरुन्चोगुरो दायाँतिर खासयो, दायाँतिर जानुहोस्। खुरम्यान त्यस्तो गर्नुभयो भने, खुरम्यान त्यसो गर्नुभयो भने, त्यहाँ जानुभयो भने फ्याङन यफे याक्कुकी इसयो, हस्पिटलको त्यहाँ छेउ छ, हस्पिटल छ र त्यो हस्पिटलको छेउमा के छ त मेडिकल औषधि पसल छ भनेर भन्छ। त्यसै गरी यहाँ खुन्छलाई अलिकति छुट्टै कलर दिएको छ। खुन्छ भनेको के हो त नियर नजिक भनेको, जस्तै उरी छिप खुन्छ ए उनेङी इसयो भनेर भन्छ। हाम्रो घरको नजिकै ब्याङ्क छ भनेर भन्छ। यङवागन खुन्छ ए छिङ्गुरुल मान्नसयो, फिल्म हलको नजिकै मैले अथवा फिल्म हलको वरिपरि खुन्छ भनेको एउटा नजिक एउटा वरिपरि हुने भयो, वरिपरि मैले साथीलाई भेटेँ भनेर भन्छ। र खुरम्यान भन्यो भने खुरम्यान त्यसो गर्यो भने अथवा त्यस्तो गर्नुभयो भने भन्ने कुरा छ। इल्चुङरो निरखासेयो, एक तलातिर झरेर जानुहोस्। खुरम्यान त्यस्तो गर्नुभयो भने के छ त त्यहाँ सिक्ताङी सयो रेस्टुरेन्ट छ भनेर भन्छ। यसको पनि हामी अब ट्र्याक नम्बर 41 रहेछ, ट्र्याक नम्बर 41 सुन्नेछौँ।
이 근처에 약국이 있어요?
네, 있어요.
약국이 어디에 있어요?
저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요.
यसलाई अझ एकचोटि सुन्छौँ हामी।
대화 2.
संवाद 2।
이 근처에 약국이 있어요?
네, 있어요.
약국이 어디에 있어요?
अब यहाँ केटा र केटीको कुरामा दुईजना बोलिरहेको छ, विचार पनि गर्नु पर्यो है। केटीले के सोधिरहेको छ, केटाले के भनेको छ र कहाँ छन् यिनीहरू, के को बारेमा कुरा गरिरहेको छन् भन्ने कुरा पनि बुझ्नु पर्यो।
저 사거리에서 오른쪽으로 가세요. 그러면 병원 옆에 약국이 있어요.
ल, त्यस पछाडि यसमा पनि प्रश्न छ, सुरुले भन्छ सुरुसिनन् अधिए खायो, सुरुजी कहाँ जान्छन् भनेर भन्छ। भनेपछि केटीले सोधिरहेकी छिन् नि त, याक्कुक कहाँ छ, यो नजिकै याक्कुक छ भनेर भनेकी छिन्। भनेपछि याक्कु एकै खायो, उनी त्यहीँ जाने भएरै त्यो सोधेकी हुन्। त्यसो भए याक्कुक चाहिँ त्यो औषधि पसल चाहिँ अधियै कहाँ छ त नि भन्दा फ्याङ्गनको याफे छेउमै छ भनेको छ नि। छ सागरीमा कता जानुहोस् भनेको छ, छ सागरी यसो वरुण चोकुरो खासेयो, त्यहाँ दायाँतिर जानुहोस् र कुरैमा त्यसो गर्यो भने फ्याङ्गनको याफे याक्कुकी छ भनेर खुद भनिदिएको छ है। फ्याङ्गन याफे इसयो भनेर यसरी एन्सर लगाउनु पर्यो। त्यस पछाडि टिप भनेको फ्योजीफान भनेर भन्छ। टिप भनेर भन्छ। यो टिप भनेको के छ त? फ्योजीफान। अरे फ्योजीफान भनेको के हो? साङ्केतिक चिन्ह, एउटा सङ्केत गर्ने बोर्डहरू हो, साङ्केतिक चिन्हहरू भनेर भन्छ है। साङ्केतिक एउटा बोर्ड भनेरै भनौँ न, बोर्डको बारेमा थाहा दिने भयो। जस्तै यो सिधा जानुहोस्, आफुरो खासै हो अगाडि जानुहोस् भन्छ, थुइरो खासै हो पछाडि जानुहोस् भन्छ, ओरुन्चोकुरो खासै हो दायाँतिर जानुहोस् भन्छ, त्यसै गरी वेन्चोकुरो खासै हो बायाँतिर जानुहोस् भन्छ, उइरो ओल्ला खासै हो माथितिर जानुहोस् भन्छ र आरेरो नेरो खासै हो तलतिर जानुहोस्, झरेर जानुहोस् भन्ने कुराहरू रहेको छ। र हामी लगभग अब केमा आइसकियो त, यो कुराहरू पढेर इल्की र थुत्कीमा आइसकेका छौँ। हेरौँ टाइम कति हुन्छ। अब आज एकै दिन भिडियो हेर्दा लामो पनि होला, तपाईँहरूलाई बोरिङ पनि लाग्यो। त्यसो हुँदा हामीले यो थुत्की र इल्कीको बारेमा भोलि अर्को भिडियोमा विस्तृत रूपमा पढ्नेछौँ, लिसनिङहरू सुन्नेछौँ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। साथै हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। बाई, नेइल मन्नायो।